नमस्कार अनि स्वागत छ तपाईँलाई खोज तलासमा। दर्शकबिनहरू, आज हामी थापाथलीबाट हटाइएको सुकुम्बासी बस्तीमा आएका छौँ। अहिले तपाईँ यो ठाउँमा हेर्न सक्नुहुन्छ, यो चाहिँ पूर्ण रूपमा पहिला बस्ती थियो र पछिल्लो समय बालेन शाहको नेतृत्वमा महानगरपालिकाको समन्वयनमा यहाँबाट सुकुम्बासी बस्तीहरू हटाइएको थियो र अहिले यहाँको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ। पछिल्लो समय यहाँ विभिन्न पार्कहरू बनाउने भन्ने कुराहरू हामीले सुन्नमा आएका छौँ। त्यही अनुसार होला सायद यहाँबाट भग्नावशेष सामग्रीहरू खोला किनारमा सारेर यो ठाउँलाई सम्याइसकिएको छ माथिल्लोपट्टिको, र तल्लोपट्टिको भने चाहिँ अहिलेसम्म सम्याइएको छैन। र यो तल्लोपट्टिको साइडमा चाहिँ बालबालिकाको लागि पार्क र जिमको लागि चाहिँ एक्सर्साइजको लागि जिम गर्ने ठाउँहरू बनाउने भन्ने सुन्नमा आएको छ। र जुन भग्नावशेष सामग्रीहरू थियो त्यो भने बागमतीको किनारमा त्यत्तिकै अहिले छोडिएको अवस्था छ। लगभग यो बाँसहरू, काठहरू यस्ता सामग्रीहरू चाहिँ छोडिएको छ। अघिल्लो वर्ष चाहिँ खोला जुन रूपमा उग्र रूपमा बढ्दाखेरि चाहिँ यो एरिया पुरै डुबानमा थियो। यहाँ चाहिँ बस्ती थियो, यो वारपार तपाईँ देख्न सक्नुहुन्छ, यो पुरै बस्ती थियो र यो सम्पूर्ण डुबानमा थियो। त्यसै गरी यो बागमतीको पारिपट्टि चाहिँ ललितपुर पर्छ र ललितपुर साइड चाहिँ फेरि पहिलेदेखि नै बस्ती थिएन र सम्पूर्ण रूपमा पार्क बनाएर त्यहाँ व्यवस्थित बनाइएको देख्न सक्नुहुन्छ। र वारीपट्टि चाहिँ बस्तीको कारणले गर्दा व्यवस्थित हुन सकेको थिएन। अघिल्लो साल यहाँ डुबान पनि थियो। हामीले जानकारी पाएअनुसार एक दुईवटा परिवारहरू चाहिँ यहाँ पुनः फिर्ता आएर टेन्ट टाँगेर बस्नुभएको छ भन्ने सुन्नमा आएका छौँ। हामी उहाँहरूलाई खोज्ने प्रयास गर्छौँ। हामीलाई थाहा त छैन उहाँहरू हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ र तपाईँलाई अहिले हामी देखाइरहेका छौँ। माथिल्लोपट्टि जुन यो बस्ती भएको साइडपट्टि चाहिँ अहिलेसम्म तपाईँ हेर्न सक्नुहुन्छ यता सम्याइएको छैन र अर्को साइड चाहिँ सम्याइसकिएको छ। दोस्रो साइड चाहिँ जुन रूपमा हेर्नुहुन्छ यो साइड चाहिँ सम्याइसकेको छ र यहाँ अब तत्कालै महानगरको समन्वयनमा पार्क बनाउने कामहरू सुरु हुँदैछ भन्ने हामीले जानकारी पाएका छौँ। हजुर रुक्दै गर्नुहोला, हामी थप विवरणहरू देखाउनेछौँ। उनीहरू यहाँ चाहिँ बस्ती हुँदाखेरि पहिले पालिएका विभिन्न किसिमका पशु चौपाया जनावरहरूलाई चाहिँ अहिले उहाँहरू सरिसकेपछि व्यवस्थित गर्न नसकेको कारणले गर्दा ती जनावरहरू चाहिँ यहीँ घुमिराखेको देख्न सकिन्छ। जसमा चाहिँ खास गरी हामीले कुकुरहरू र गाईहरूलाई पनि देखेका थियौँ। यहाँ चाहिँ धेरै मात्रामा यहीँ पालिएका, यहाँका बस्तीमा पालिएका कुकुरहरूलाई देख्न सकिन्छ। अहिले चाहिँ हामी युएन पार्कको नजिक नजिक आइपुगेका छौँ। यो एरिया पहिले पुरै बस्ती नै थियो, यहाँ सम्पूर्ण बस्तीहरू बसिएको थियो। अहिले पूर्ण रूपमा हटाइएको छ। यहाँदेखि लिएर तपाईँ हेर्न सक्नुहुन्छ उहाँ थापाथली पुलिस बिटसम्म नै यो बस्तीलाई चाहिँ बसाइएको थियो पहिले, अहिले पूर्ण रूपमा हटाइएको छ। भने हामीले के जानकारी पाएका छौँ भने यो साइडमा चाहिँ एउटा परिवार टेन्ट टाँगेर फेरि आएर बसोबास गरिरहेको र पछिल्लो समय महानगरले समन्वयन गरेर उहाँहरूलाई चाहिँ फेरि हटाएको भन्ने जानकारी हामीले पाएका छौँ। त्यस पछाडि चाहिँ यहाँ कोही बसोबास गरेको हामीले देखिनौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि कोही बसोबास गरेको अझै पनि हामीले भेट्यौँ भने उहाँहरूको इन्टरभ्यू लिने प्रयास गर्नेछौँ। रहनुहोला साथमा।